एउटा यहाँ प्रश्न आएको छ, अलि मैले बुझिनँ। उहाँको नाम चाहिँ म भन्दिनँ। उहाँले चाहिँ लेख्नु भएको छ, यदि हामी जवान जवानी छौँ अनि त्यसैले मन पराउने धेरै धेरै छन्, अनि त्यसमा चाहिँ मन पराउने धेरै छ, धेरैजना भयो भने त्यसमा मेरो करङ हो भनेर हामीले कसरी थाहा पाउने भन्नुभएको छ।
अब ए हुन्छ, धन्यवाद। अब बहिनी पनि यो कठिन प्रश्न हो। अनि मन पराउने हजार हुन्छन्, जुनी काट्ने एउटै हुन्छ भन्ने गीत धेरै वर्ष अगाडि मैले सुनेको थिएँ। अनि हो, जवानी अवस्थामा विशेष गरी यो कुरा चाहिँ बढी जसो के हुन्छ, दिदीबहिनीहरूको हकमा बढी आउँछ। दिदीबहिनीहरूले धेरै केटाहरूले मन पराउँछन् अनि दाजुभाइहरूलाई पनि यो कुरा आउँछ। यदि दाजुभाइ ट्यालेन्ट छ, कतिपय कुराहरूमा स्ट्रेट फरवार्ड छ, अनि धेरै दिदीबहिनीहरूले पनि मन पराउन सक्छन्। तर यसको लागि तपाईँ सबैभन्दा पहिलो जिम्मेवार व्यक्ति हुनुहुन्छ है। तपाईँलाई परमेश्वरले कुन व्यक्ति जुटाउनु भएको हो भन्ने कुरा तपाईँ पहिलो जिम्मेवार व्यक्ति हुनुहुन्छ। किन? धेरै प्रार्थना गर्नुपर्छ र तपाईँले यस्तो सेन्स पाउनुपर्छ कि यो व्यक्ति मेरै लागि परमेश्वरले जुटाउनु भएको हो। यदि परमेश्वरले जुटाउनु भएको हो भने मेरो अनुभव र मेरो बुझाइ अनुसार त्यो व्यक्तिले के गर्दैन, आफ्नो स्वार्थ पुरा गर्नको लागि कहिले पनि फिजिकल एट्र्याक्सनका कुराहरू ल्याउँदैन। उसले प्रार्थनामा समय राख्छ अनि फोनमा कुराहरू गर्दाखेरि पनि झगडा हुँदैन। फोनमा बोल्न पाएको छैन अनि मुसा के अरे बिरालो र कुकुरको जस्तो झगडा गर्न थाल्यो भने त त्यसको बारेमा निकै सोच्नै पर्छ। त्यो प्रभुको योजना नहुन पनि सक्छ। र अनि अर्को कुरा चाहिँ यदि साँच्चीकै त्यो व्यक्तिको लागि परमेश्वरले जुटाउनु भएको करङ हो भने सत्य तथ्य कुरा गर्नको लागि ऊ डराउँदैन। बुझ्दै हुनुहुन्छ? सत्य तथ्य कुरा गर्नको लागि डराउँदैन। जसले सत्य कुरा गर्न डराउँछ त्यसको पछाडि समथिङ is रङ भन्ने बुझ्नुपर्छ। उसले आफ्नो अगुवाहरूलाई पनि भन्छ, उसले आफ्नो आमा बुवाहरूलाई पनि खुलस्त भन्छ, उसको साथीहरूलाई पनि भन्छ, किनकि गलत कुराहरू अन्धकारमा हुन्छन् है, पर्दा पछाडि हुन्छन्। त्यही कारणले गर्दाखेरि अनि हिन्दीमा सुन्नु भएको छ, चोरी चोरी चुप्के चुप्के, के हो भनेको यो? अनि लुकी लुकी कतिपय कुराहरू गर्नु हुँदैन। हामी परमेश्वरको जन हौँ, हामी परमेश्वरको ठुलो टेलिस्कोपमा छौँ है। 24 our 7 days परमेश्वरको ठुलो टेलिस्कोपमा छौँ। त्यही कारणले गर्दा मानिसको अगाडि लुकाउन सक्छौँ, परमेश्वरको अगाडि लुकाउन सक्दैनौँ। त्यसैले पहिलो कुरा साँच्चीकै मेरै करङ हो भनेर थाहा पाउनको लागि तपाईँ आफैले कस्तो व्यक्ति चाहनुहुन्छ तपाईँको प्रार्थना हुनुपर्छ। अनि तपाईँले कस्तो व्यक्ति चाहनुहुन्छ, तपाईँसँग प्रशस्त प्रार्थनाको समय हुनुपर्छ। अनि तपाईँले चाहेको व्यक्तिसँग तपाईँले जुन त्यस्तो व्यक्ति चाहनु भएको छ भने कोही व्यक्ति तपाईँसँग नजिकै हुँदैछ भने अनि त्यो व्यक्तिसँग ती गुणहरू छन् कि छैनन्? 100% होइन, 32 लक्षणले युक्त होइन, एटलिस्ट 50% गुणहरू यदि समावेश छन्, मिल्छन् र त्यो व्यक्तिसँग कुरा गर्दै जाँदाखेरि तपाईँले यकिन गर्न सक्छ कि यो व्यक्तिसँग मेरो भविष्य बन्छ, भविष्यको जीवन बन्छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ आफैमा भर पर्छ। कहिलेकाहीँ पास्टर अगुवाहरूले सत्य तथ्य कुरा बताउँदाखेरि तपाईँलाई नमिठो पनि लाग्छ। अनि एकजना भाइलाई त्यस्तै भयो धेरै वर्ष अगाडि, उसले मन परायो, ऊ तुरुन्तै बिहे गर्न चाहन्छ। पास्टर अगुवाले के भन्नु, केही महिना पर्खनु, राम्रो काउन्सिलिङको क्लास गरिसकेपछि बिहे गरिदिन्छ। त्यसपछि 2 वर्ष बाइबल ट्रेनिङ गरेको व्यक्ति अगुवा भइसकेको व्यक्तिले भगाएर हिँड्यो र आज जीवनको 8 वर्ष 9 वर्ष बल्ल सङ्घर्ष गरिसकेपछि भर्खर लिडरसिपमा आउँदैछ। त्यही कारणले गलत कुराहरू गर्नु हुँदैन। हाम्रो सन्तोष ब्रदरले पनि केही थप्नुहुन्छ? हामी दाजुभाइ मिलेर प्रश्नको उत्तर दिइराखेका छौँ है हामी आज।
आदरणीय पास्टर, धन्यवाद मलाई मौका दिँदै हुन्छ। म पनि सिकिरहेको छु कति कुराहरू पावलले भने चाहिँ सिकिराख्नुपर्छ, लम्किराख्नुपर्छ। र विशेष गरी हाम्रो पास्टर बाले भनेको कुरा पनि असलै कुरा, लगभग मैले भन्नुपर्ने कुराहरू चाहिँ उहाँले भनिसक्नु भएको छ। र त्यही पनि मैले आफूले अलिकति अनुभव गरेको र मैले पनि जीवनमा सिकेको कुराहरू धेरै भन्न चाहन्छु। यसमा चाहिँ अब कसरी मैले चाहिँ थाहा गर्ने होइन, धेरै मन पराउने धेरै। अब अर्को कुरो चाहिँ के पनि बुझ्नुपर्छ भने हाम्रो पास्टर बाले पनि श्रीमान पास्टर बाले अस्ति अगाडि पनि भन्नुभएको थियो, प्रेमको प्रकारहरूलाई बुझ्नुपर्छ हामीले। कतिपल्ट चाहिँ प्रेम जसरी एकवटाको चाहिँ एरोस भन्ने प्रेम हुन्छ, त्यो चाहिँ एउटा रोमान्टिक प्रेम हो। एउटा दुःखको कुरा चाहिँ के भन्दाखेरि प्रेम चाहिँ हामीले कसैले हामीलाई अलिकति मिठो कुरा गरिदिएपछि त्यही मेरो प्रेम हो, यही मेरो जोडी हो भन्नु चाहिँ अलिकति दुःखको कुरा हो। अहिले चाहिँ धेरै मान्छे चाहिँ के छ भन्दाखेरि कसैले मिठो बोलिदियो, एउटा केटाले राम्रो मिठो बोलिदियो भने चाहिँ ओ म त्यसले मन पराउँदो रहेछ, केटीले राम्रो बोलिदियो भने त्यसले मलाई मन पराउने रहेछ, अनि त्यो नै रहेछ। अब त्यसले उसले नराम्रो कुरा गरिदिएपछि लास्टमा चाहिँ यो होइन कि क्या हो, परमेश्वरको योजनामा अर्कै छ कि भनेर अर्को फेरि अर्को त्यसरी चाहिँ गर्नु हुँदैन। तर हामीले के चाहिँ गर्नुपर्छ भन्दाखेरि हामीले प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, प्रभुसँग राख्नुपर्छ र प्रभुले के भन्नुहुन्छ त्यो कुरालाई पनि सुन्नुपर्छ। अर्को कुरो तपाईँहरूले जोडी रोज्न पाउनुहुन्छ, त्यो मतलब चाहिँ तपाईँहरूले चाहिँ केटीहरूलाई हेर्दै नहेर्नु, तपाईँहरूले रोज्दै नरोज्नु भनेको चाहिँ होइन, रोज्नु पाउँछ प्रार्थना सहित। किनभने वचनले भनेको छ तिमी जवान छौ भन्दैमा तिमीलाई कसैले पनि तुच्छ नठानोस्। पावलले तिमोथीलाई लेखेको छ। म यो तिमोथीलाई मात्र लेखेको होइन, आज चाहिँ हामीलाई पनि लेखेको। आज कतिजना हामी क्रिस्टीय मण्डलीहरूमा छौँ, जवानहरू छौँ, हामीलाई चाहिँ के गरिरहेको हुन्छ, धेरैले हेरिरहेको हुन्छ क्या। हामी चाहिँ के सोच्छौँ, म पनि जवान हो नि, मैले गर्दैमा केही पनि फरक पर्दैन भनेर चाहिँ तपाईँहरूले नसोच्नु, किनभने हामीलाई चाहिँ प्रभुले पनि हेरिराख्नु भएको छ र हाम्रो क्रियाकलाप चाहिँ हाम्रो छिमेकीहरूले अरूले पनि हेरिरहेको छ। हामी प्रभुमा छौँ कि छैन भन्ने कुरा देखिनुपर्छ। म धेरैवटा लिडरहरूलाई हेर्छु, जब उनीहरू प्रेममा फसिसकेपछि उनीहरू दायाँ बायाँ केही हेर्दैन कि, एउटा भनाइ छ नि लभ is blind भन्छ नि त, हो त्यस्तो चाहिँ हाम्रो चाहिँ हुनु हुँदैन। झन् हामी त के हो, पारदर्शी हुनुपर्छ असल कुराको निम्ति चाहिँ। म त्यसरी भन्छु र तपाईँहरूले प्रार्थना गर्नुहोस्, प्रभुले देखाउनुहुन्छ। हाम्रो आदरणीय के भन्छ डाक्टर तिमोथी अर्याल हाम्रो तपाईँको त्रिचन्द्र कलेजको सर हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, धेरै लामो समय उहाँले प्रार्थना गरिकन आफ्नो जोडी उहाँले प्राप्त गर्नु भएको छ। यदि परमेश्वरको योजना छ भने तपाईँले प्रार्थना सहित गरेको कुरा चाहिँ असल हुन्छ, किनभने योजना असल तपाईँको लागि छ। हुन्छ, धन्यवाद, लामो भन्यो होला, माफ गर्नु होला। हुन्छ,
ल एकछिन ल।
यहाँ एउटा फेरि प्रश्न आएको छ सिमन गुरुबा।
भन्नुहोस्।
म नाम भने है।
हुन्छ।
उहाँले यस्तो भन्नुभएको छ, म चाहिँ पहिला अरू कसैसँग रिलेसनमा थिएँ, अनि ऊ मेरै हुन्छ होला जस्तो लाग्यो, अनि त्यसै त्यसरी खै के हो शारीरिक सम्बन्ध भयो, तर अहिले चाहिँ हाम्रो ब्रेकअप भयो, अनि अब मैले अर्को व्यक्तिसँग पवित्र विवाह गर्न हुन्छ कि हुँदैन भन्नुभएको छ।
अब यो प्रश्न एकदमै कठिन छ र पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। पहिलो कुरा तपाईँले जानी नजानी गल्ती गर्नुभयो होइन, तपाईँले मेरै हो भनेर तपाईँले पहिलो स्टेपमै गल्ती गर्नुभयो। तपाईँले काँचै खान थाल्नु खोज्नुभयो। काँचै खायो भने के हुन्छ? पेट दुख्छ, पखाला लाग्छ। अनि काँचो कुरा खायो भने के हुन्छ? नपाकेको कुरा खाँदाखेरि के हुन्छ? अमिलो हुन्छ। तपाईँको जिन्दगी अमिलो भएको छ। यद्यपि तपाईँले जुन कुरा प्रश्न सोध्नुभयो डजन्ट म्याटर, तर म तपाईँलाई सल्लाह दिन चाहन्छु, तपाईँ पहिलो कुरा पूर्ण रूपमा परमेश्वरको चरणमा जानुपर्छ। पूर्ण रूपमा प्रार्थना र उपवास सहित तपाईँ प्रार्थनामा जानुपर्छ। पवित्र विवाह केलाई भन्ने, तर विवाह आदरणीय हुनपर्छ। एउटा पवित्र विवाहको ब्यानर राख्दैमा, एउटा सेतो ड्रेस लगाउँदैमा त्यो विवाह पवित्र हुने भन्ने होइन। तर जब पवित्र परमेश्वरको उपस्थिति हुन्छ तब विवाह पवित्र हुने। सुन्दै हुनुहुन्छ? हामी सबै मानिसहरू पापी छौँ, हामी सबै मानिसहरू पापी स्वभावमा छौँ। जब परमेश्वरको उपस्थिति हुन्छ तब त्यो विवाह आशिषमा परिणत हुन्छ, पवित्र भन्दा पनि आशिषमा परिणत हुन्छ। आदरणीय विवाह। हिब्रू 13:4 भन्छ, ओछ्यान नबिटोलियोस्, वैवाहिक जीवन के होस्? आदरणीय होस्। त्यसैले जसले तपाईँले सोध्नु भएको छ, तपाईँले जानी नजानी गल्ती गर्नुभयो, अब त्यसैलाई जिन्दगीभरि रिग्रेट गरेर आफैलाई तनावमा पारेर बस्नुभन्दा पनि म तपाईँलाई उत्साह दिन चाहन्छु, 3 दिन 7 दिन प्रार्थनामा समय बिताउनुहोस्। हामी कमजोर छौँ, त्यही कारणले एनी टाइम हामी गल्ती गर्न सक्छौँ। हामी कमजोर हौँ है, हामी कमजोर मानिसहरू हौँ। तर यो समय तपाईँले बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस् होइन, परमेश्वरको चरणमा जानुहोस् र सबैभन्दा ठुलो कुरा के गर्नुहोस्, सायद मैले हाम्रो बिचमा मैले के अरे त्यो बारेमा वचन सिकाएँ कि सिकाएन, जब तपाईँ र हामी सङ्घर्ष समस्यामा पर्छौँ, राजा दाउद तीनवटा ठाउँमा जानु भएको छ। पहिलो सामुएल अगमवक्ता कहाँ, हेर्नुहोस् है, पहिलो राजा दाउद जब व्यभिचारमा फसे कहाँ गएका छन् थाहा छ? व्यभिचारपछि जब आफ्नै छोराबाट भाग्न पर्यो, पहिलो सामुएल अगमवक्ता कहाँ गएका छन्, दोस्रो जोनाथन कहाँ गएका छन्, तेस्रो पुजारी कहाँ गएका छन्। त्यसैले हामीले गल्ती नै गरे तापनि तपाईँ र हामी गल्ती गरिसकेपछि ठिक ठाउँमा ठिक परामर्श लिनुपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको विवाह आदरणीय होस्। विगतको कुरालाई अब तपाईँले त्यसैलाई नलिनुहोस्, तर अब गल्ती नदोहोऱ्याउनुहोस्। फेरि त्यही गर्न थाल्नुभयो भने you are like a playboy, त्यसो गर्नु हुँदैन। म तपाईँलाई हौसला दिन चाहन्छु। अब के भयो, विगतको कुरा बिर्सिदिनुहोस्, वर्तमानमा जे गर्दै हुनुहुन्छ भविष्यको लागि परमेश्वरले तपाईँलाई अझै शक्तिशाली रूपले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको विवाह आदरणीय विवाह होस्, तपाईँको विवाह अब पवित्र विवाह नै लेख्नुहुन्छ भने पनि महत्त्वपूर्ण कुरा म तपाईँलाई सल्लाह दिन चाहन्छु। तपाईँ जुन मण्डलीमा हुनुहुन्छ तपाईँले स्वीकार गर्नु सबभन्दा ठुलो कुरा हो है। बुझ्दै हुनुहुन्छ? कतिवटा ठाउँहरूमा के हुन्छ, कसैले गल्ती गरिसकेपछि त्यसमा अनि 10 भारी फेरि थुपार्ने बानी हुन्छ। म त कहिले पनि त्यस्तो चाहदिनँ। मान्छे जानेर गर्यो, नजानिकन गल्ती गर्यो, गल्तीलाई कोट्याउनु भन्दा पनि हामीले गल्तीलाई सुधार्दै असल प्रकारको परामर्श दिँदै हामी अगाडि भयौँ भने ब्रदर, तपाईँले जुन व्यक्तिसँग भविष्यमा तपाईँ विवाह गर्नुहुन्छ, पवित्र विवाह भन्दा पनि आदरणीय विवाह तपाईँको हुन्छ। किनकि जब परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, तपाईँले, मैले त्यही भने, तपाईँ आफ्नो अगुवा पास्टरसँग सल्लाहमा बस्नुहोस्, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, असल साथीको सङ्गत गर्नुहोस्, होइन? अनि त्यो भयो भने सबभन्दा ठुलो कुरा परमेश्वरको चरणमा जानुहोस्, त्यसपछि अगुवा पास्टरसँग सल्लाह लिनुहोस्, त्यसपछि तपाईँको कुरा काट्ने होइन, अगाडि ठिक्क, त्यसपछि दिक्क पार्ने होइन, ठिक असल साथीको सङ्गतमा जानुहोस्। अवश्य तपाईँले विवाह गर्न सक्छ, तर तपाईँले पूर्ण रूपमा राम्रो प्रकारले परमेश्वरको चरणमा गएर आफूलाई निर्माण गर्नुहोस्, बनाउनुहोस्। हाम्रो ब्रदर सन्तोषले पनि केही थप्नुहुन्छ कि?
हाम्रो आदरणीय पास्टरबाट धन्यवाद छ, एकदमै असल कुरा उहाँले राख्नु भएको छ। सिस्टरहरूले पनि आमेन आमेन भन्दै हुनुहुन्छ, असल होइन प्रतिक्रिया दिनुभएको लागि। मैले पनि बुझे अनुसार चाहिँ विशेष गरी यो दुर्घटना चाहिँ बढी जस्तो केटाहरूको जीवनमा भन्दा नि केटीहरूको जीवनमा बढी हुन्छ है। पहिलो कुरा भनिदिइहालौँ, धेरै जस्तो केटीहरूको जीवनमा हुन्छ, किनभने केटीहरू प्रायः जस्तो कसैले अब यो के भन्छ फकाइ फुलाइ गर्दै गर्दा उनीहरू छिटै त्यो कुरामा प्रलोभनमा पर्छन् अनि त्यो उनीहरू शिकार हुन्छन्। अनि त्यो भएको कारणले गर्दा म दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू एकदमै बी केयरफुल हुनुपर्छ। र अर्को कुरो, यो प्रश्न गर्ने जसले गर्नुभयो, दाजु अथवा बहिनी जसले गर्नुभयो, तपाईँलाई धन्यवाद छ। यति गहिरो कुरा तपाईँले सोध्ने आँट गर्नुभएको छ। हाम्रो जीवनमा पहिलो कुरो चाहिँ तपाईँले गल्ती गर्नुभयो। हामी पहिलो कोरिन्थीको 16 पद अनुसार हामी हेर्छौँ भने चाहिँ, किनभने तिनीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर होइन र भनेको, व्यभिचार गर्नेले के गर्छ भनिकन त्यहाँनिर भनेको छ। अब यसको मतलब तपाईँले गल्ती गर्नुभयो, अब तपाईँलाई कुनै मौकै छैन भन्ने चाहिँ होइन। हाम्रो गुरुबाले भने जस्तै मौका छ तपाईँसँग पश्चाताप, किनभने तपाईँले पश्चाताप गर्ने यो मौका पाउनु भएको छ, बेलैमा यो कुरा तपाईँले थाहा पाउनु भएको छ, ब्रेकअप भएको छ, समस्या छैन, किनभने तपाईँ अझै पनि तपाईँ परमेश्वरको इच्छा योजनाभित्रै छ। तर तपाईँ चाहिँ के गर्नु पर्यो, तपाईँले चाहिँ अब पश्चाताप गर्नुपर्ने हुन्छ, प्रभुमा रिपेन्टेन्स गर्नुपर्ने हुन्छ। अनि अब फेरि पनि त्यो गल्तीलाई नदोहोऱ्याउनुहोस् भनिकन म भन्छु। जसरी प्रभु येशूले भन्नुभएको छ नि, एउटा व्यभिचारी स्त्रीलाई सबै ढुङ्गा हान्नुको लागि आएको थियो र येशू ख्रीष्टलाई चाहिँ तिनीहरूले चाहिँ छक्क्याउने अथवा चेक गर्ने तरिकाले चाहिँ सोधेको छ, तपाईँ के भन्नुहुन्छ गुरु भएको हैसियतले? येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरू मध्येमा जो धर्मी छ त्यसले उसलाई ढुङ्गाले हानोस्। तर कसैले पनि ढुङ्गा नहानिकन गएको छ र प्रभुले सोध्नुभएको छ, कसैले तिमीलाई ढुङ्गाले हान्यो? हानेन। म पनि तिमीलाई हान्दिनँ, तर अब गर फेरि पनि यही गल्ती चाहिँ नगर भनिकन भनेछ भनेपछि प्रभु येशूले त व्यभिचारी स्त्रीलाई क्षमा दिनुभएको छ। हामीलाई चाहिँ कुनै एउटा प्रश्न उठाउने ठाउँै छैन। तर यो भन्छौँ, तपाईँले गल्ती गर्नुभयो, तर फेरि पनि अब त्यो गल्तीलाई नदोहोऱ्याउनु, जसरी येशू ख्रीष्टले भन्नुभएको छ, जसरी वचनले सिकाएको छ, हामी पनि त्यसरी सिकाउने हो। यसको मतलब चाहिँ हामी पुरा पापीहरूलाई प्रेम गर्छौँ भन्ने होइन। प्रभुको वचनले के सिकाउँछ भन्दाखेरि उहाँले पापलाई घृणा गर्नुहुन्छ, तर पापीहरूलाई के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। त्यही भएर हामी पनि त्यही कुरा सिकाउँछौँ। अनि तपाईँले गल्ती गर्नु भएको छ भने तपाईँ पश्चाताप गरेर जानुहोस् प्रभुको चरणमा, गाँसिनुहोस् प्रभुसँग, र त्यो कुरालाई फेरि पनि नदोहोऱ्याउनुहोस्। दाउदले पनि पाप गरेको छ, व्यभिचार गरेको छ अर्काको श्रीमतीसँग, तर फेरि उसले पश्चाताप गरेर फेरि पनि त्यो कुरालाई दोहोऱ्याएको छन्। त्यही भएर परमेश्वरले चाहिँ उसको जीवनमा धेरै काम गर्नुभएको छ। हुन्छ, यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, हाम्रो सन्तोष ब्रदरलाई धन्यवाद। फनी बहिनी, एउटा दुईटा कुरा म थपिहालौँ है। अनि विशेष गरी हामी एसियन कल्चरमा छौँ है, पितृसत्तात्मक देशमा छौँ। तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ, विवाहित हुनुहुन्छ, सबै म तपाईँहरूलाई हाम्रो चेलीको हिसाबले दिदीबहिनीहरू हुनुहुन्छ, म तपाईँहरूलाई बिन्ती गर्छु, यदि कुनै व्यक्तिसँग तपाईँ नजिक हुनुहुन्छ, दिदीबहिनीको हकमा है, सुन्नुहोस् है, तपाईँ कुनै दाजुभाइसँग नजिक हुनुहुन्छ अनि कुराकानी हुन्छ, I love you पनि भन्नुहुन्छ, यदि कुनै केटा व्यक्तिले, प्रभुको जनहरू है, शारीरिक रूपमा उसले प्रपोज गर्यो भने समथिङ सोच्नुहोस् कि यो दुष्टको काम हो, तपाईँ अलग टाढा भइहाल्नुहोस्। किन म भन्दैछु, character, something is lost, nothing is lost, character is lost, all thing is lost. दाजुभाइले 10 जनासँग व्यभिचार गर्यो भने पनि उसको चाहिँ के हुँदैन र इज्जत जाँदैन, त्यस्तो समाजमा छ। एउटा दिदीबहिनीहरूले अर्को केटासँग मानौ शारीरिक सम्पर्क भयो भने उसको इज्जत चाहिँ के हुन्छ, यति स्ट्याटस खस्किन्छ। त्यही कारणले कुनै पनि हिसाबले विदाउट एनी कम्प्रोमाइज पवित्र सम्बन्ध यस्तो हुन्छ कि त्यो चाहिँ विवाह अगाडि शारीरिक सम्पर्कमा परिणत हुँदैन। हामीमा परमेश्वर बास गर्नुहुन्छ है। अघि सन्तोष ब्रदरले अघि उठाउनु भयो नि पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17, यदि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, कसैले मन्दिरलाई नष्ट गर्छ भने म तिनीहरूलाई नष्ट गर्नेछु। भनेको मतलब परमेश्वर शारीरिक रूपमा आएर बक्सिङ हानेर ढाल्नुहुन्न भने, ढाल्नुहुन्छ भने होइन, तर हाम्रो आत्मिक जीवन मर्छ। बुझ्दै हुनुहुन्छ? जब कुनै व्यक्ति यदि व्यभिचारमा फस्छ भने पहिलेको अवस्थामा फर्कन एउटा अनुसन्धानले के बताएको छ, 10 देखि 15 वर्ष लाग्छ। 10 देखि 15 वर्षको जीवन तपाईँ र मेरो जीवन जिरो लेभलमा जान्छ। यो शारीरिक अभिलाषा, क्षणभरको आनन्द हामीले सम्झनु हुँदैन। पहिलो कुरा म दिदीबहिनीहरूलाई तपाईँलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, कुनै केटा साथी छ, तपाईँले फिजिकल प्रपोज गर्यो भने तपाईँले विचार गर्नुहोस् कि he is not a right person, मेरो लागि यो ठिक व्यक्ति होइन। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ए तिमी मेरी मुटुकी धड्कन, म तिमीसँग बिहे गरिहाल्ने हो, यो चाहिँ सबैभन्दा ठुलो दुर्घटना हो है। यो चाहिँ भिरमा गएर अड्केको गाडी जस्तै हो, अब पाङ्ग्रा तल झर्न लागेको गाडी जस्तै भन्छ। दिदीबहिनीहरू एकदम केयरफुल हुनुपर्ने कुरा। यो अर्को कुरा दाजुभाइहरू पनि यो जुन एउटा फिजिकल एट्र्याक्सन जुन के अरे यौन चाहना, कतिजना दिदीबहिनीलाई पनि शरीरको कारणले, हर्मोनको कारणले गर्दाखेरि दिदीबहिनीले पनि प्रपोज गर्न सक्छ। यो दुइटैको हकमा लागु हुन्छ। अनि यदि दाजुभाइहरूलाई कुनै दिदीबहिनीले ठिक छ नि, चल्ता है, हामी भविष्यमा एक भइहाल्छौँ नि भनेर त्यस्तो कुरा खुल्लम खुल्ला हुन्छ भने दाजुभाइहरू पनि सचेत भइरहनुहोस्। यो चाहिँ यताबाटको, यो यताबाटको, यो दुष्टबाटको, होसियार भइहाल्नुहोस्। अब तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ भने आजदेखि हामी गुड फ्रेन्ड मात्रै हौँ, त्योभन्दा बढी केही होइन। म अझै भन्छु भने मेरो तपाईँ चेली हुनुहुन्छ, बहिनी हुनुहुन्छ भनेर हामी सम्बोधन गर्नुपर्छ। फेरि थाहा छ, भाग्नुपर्छ यस्तो कुराबाट। किन? योसेफ हेर्नुहोस् त, भाग्यो नि। योसेफलाई कसले देख्थ्यो? देख्थ्यो? अनि पोतिफर त अनि त्यत्रो सेनाहरूको कप्तान, आर्मीहरूलाई लिड गर्दाखेरि कहाँ कहाँ जान्थ्यो? हप्ताको एकचोटि दुईचोटि आउँथ्यो होला। नोकरहरूको पनि मालिक थियो नि योसेफ, होइन? होइन, उसले पोतिफरको श्रीमतीसँग व्यभिचार गर्न सक्थ्यो नि, तर के भयो थाहा छ प्रियहरू? तर के म दुष्ट काम गर्न सक्छु? र तपाईँ र मैले बुझ्नुपर्ने कुरा, योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो भने योसेफ पनि परमेश्वरको साथमा थियो। आज हामीहरू साथमा परमेश्वर हमेसा हुनुहुन्छ, गोठालोको रूपमा हुनुहुन्छ, भजन सङ्ग्रह 23ले भन्छ। तर हामी पनि परमेश्वरको साथमा हुन जरुरी छ कि जब हामी परमेश्वरको साथमा हुन्छौँ नि, अनि हामी गल्ती गर्न, पाप गर्न डराउँछौँ क्या। हामी परमेश्वरको साथमा हुनको लागि जहिले पनि भनेको तिनवटा, प्रार्थना, बाइबल अध्ययन र सङ्गति, तिनवटा कुराहरू हामी गऱ्यौँ भने अवश्य तपाईँहरू धेरैजना अविवाहित दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले विवाहको दिनसम्मै आफ्नो पवित्रतालाई, भर्जिनिटीलाई के अरे सुरक्षित राखिराख्नुपर्छ। दाजुभाइको केसमा पनि यो कुरालाई तपाईँहरू हामीले एकदमै बुझ्नुपर्छ। मैले अनुरोध गरेँ, बिन्ती गरेँ तपाईँहरूलाई, अनि दुष्टले एस भइहाल्छ नि, अँगालो मारी हात समातेर हिँडिहाल्छ नि, सक्छ भने सम्भव भयो भने हात पनि समातेर नहिँड्नुहोस्, घुम्न जानुहोस्, सार्वजनिक ठाउँमा जानुहोस्, मिल्छ भने 3 जना 4 जना सँगै जानुहोस् ग्रुपमा। अनि टाढाबाट हेर्दाखेरि ए यो सानेको छोरा होइन, यो पल्लो गाउँको यो छोरी होइन, हेर त यिनीहरू, हेर त पारा, हेर त पारा, ख्रिस्टको गवाई बिग्रिन्छ। ए क्रिस्चियनहरूले त गर्न नहुने होइन र। आज यदि कोही व्यक्तिले चाहिँ तानेर आएर यताउता होइन लट्ठेको भाषा बोल्दैछ भने अक्रिस्चियनले के भन्छन् थाहा छ? ए क्रिस्चियनहरूले खाँदैनन् होइन र, यो त खान्छ त के भएको, अक्रिस्चियनहरूले भन्छन् प्रियहरू। त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो कुराहरू बताएँ। यो एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण हो। पवित्र सम्बन्धमा परमेश्वरका जनहरूको बिचमा दाजुभाइ दिदीबहिनीहरू हुन्छ पवित्र सम्बन्ध। यदि अभिलाषाको शारीरिक कुराहरू आउन थाल्यो भने तपाईँले सोच्नुहोस् कि this is not right for me, यो मेरो लागि असल छैन, म अब दुष्टको पन्जामा जान थालेँ। अनि अघि हाम्रो सन्तोष भाइले भने जस्तै लभ is blind होइन, मानिस चाहिँ अन्धो हुन्छन् क्या। प्रेम त कहाँ, प्रेम त सधैँ प्रेमै छ नि होइन, मानिस चाहिँ अन्धो हुन्छन्। अरू कुराहरू एकअर्कालाई प्रेम गर्न थाल्यो भने अरू केही सोच्दैन नि, अन्धो बन्छन्, उसँग कुरा गर्नै पर्ने, उसको अनुहार देख्नै पर्ने, यस्ता कुराहरू आउँछन्। तर यदि तपाईँ पवित्र सम्बन्धमा हुनुहुन्छ, एकअर्कासँग प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले पहिलो कुरा के गर्नुहुन्छ थाहा छ? घट्न र बढ्न सिक्नुहुन्छ। तपाईँहरू अलरेडी भन्नुहोस्, तपाईँहरू कोही पनि एकअर्कालाई प्रेम गर्नुहुन्छ भने मेरो यो समयमा मेरो फोन उठ्दैन, एकदम ट्रान्सपरेन्सी, गुड अन्डरस्ट्यान्डिङमा जानुहोस्। यदि तपाईँहरू साँच्चीकै परमेश्वरको प्रेममा हुनुहुन्छ भने तपाईँले फोन नउठाउँदैमा केटा रिसाउनु आवश्यक छैन। केटाले फोन गर्दाखेरि केटीले उठाएन भने रिसाउनु आवश्यक छैन, किनकि गुड अन्डरस्ट्यान्डिङमा जानुपर्छ। अब अहिलेको जमाना के छ, किन फोन नउठाएको भन्ने बिचमा, त्यसकै बिचमा 10-15 मिनट झगडा पनि फोनमा बिच्न सक्छ। यस्तो संसारमा हामी बाँचिराखेका छौँ। त्यही कारणले यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। बहिनी फनी, क्यारी अन।
यहाँ एउटा मेसेज आएको छ, यस्तो भन्नुभएको छ उहाँले चाहिँ, मैले चाहिँ यस्तै सङ्गतिबाट एउटा केटी मन पराउँछु अनि मन पराउँछु, तर उहाँलाई भेटेको छैन, तर मैले चाहेको खोजेको अनि परमेश्वरमा यस्तो व्यक्ति होस् मेरो जीवनसाथी भन्ने सोचेको त्यो भावना चाहिँ उसँग छ, तर मैले उहाँलाई चाहिँ भनेको भन्नु उचित छ कि के गर्नु उचित छ भनेर सोध्नु भएको छ।
सन्तोष ब्रदर तपाईँबाट सुनौ, त्यसपछि म भन्छु नि। तपाईँले सुन्नुभयो सन्तोष ब्रदर?
हजुर, मैले सुने। एकदम प्रश्नको लागि धन्यवाद छ। यो एकदमै गहिरो प्रश्न पनि हो। कतिले चाहिँ यस्तो पनि प्रश्न गर्नुहुन्छ, मलाई फेसबुकमा लभ पढ्नु सही हुन्छ कि हुँदैन, किनभने फेसबुकबाट गरेको सम्बन्धहरू राम्रो छैन भन्ने पनि हुन्छ। अनि एकदमै राम्रो प्रश्न गर्नुभएको छ। जसरी जस्तो कति कुराहरू मिलेको छ, यसको मतलब परमेश्वरको योजना पनि हुन सक्छ। एक्ज्याक्टली तपाईँले प्रार्थना सहित परमेश्वरको योजना कति कुराहरू मिल्छ, दोहोरिन्छ भने
दादा तपाईँको भोइस नै कस्तो, तपाईँको भोइस नै नसुन्ने गरी घरि सुन्ने घरि नसुन्ने गरी आइरहेको छ, त्यहाँ तपाईँले सेटिङ मिलाउनु न है।
ल बोल्नुहोस् त ब्रदर।
मैले बोलेको सुन्नु भएको छैन कसैले पनि?
ओके, अहिले ठिक छ।
छिनमा सुन्ने छिनमा हराउने भइरहेछ, त्यही भएर।
अहिले ठिक छ, अहिले ठिक छ।
एकदमै राम्रो प्रश्न गर्नु भएको छ। यदि तपाईँले सोचे अनुसारको, तपाईँले खोजे अनुसारको यदि
फेरि सन्तोष ब्रदर तपाईँको आवाज सानो हुँदै गयो।
अहिले?
ओके, अहिले ठिक छ।
तपाईँ नहल्लिकन बोल्नु न, भूकम्प आए जस्तो तपाईँ नि हल्लिको हल्ली गर्नुहुन्छ अनि के?
ल
होइन, यो मेरो अलिकति प्रब्लम छ यहाँ, त्यो भएको कारणले गर्दा पनि हुनसक्छ।
ठिकै छ, ठिकै छ, ठिक छ।
अहिले सुन्नु भएको छ? हुन्छ, प्रश्न एकदमै राम्रो गर्नु भएको छ। अनि यसको लागि चाहिँ परमेश्वरको इच्छा योजना छ भने कति कुरा चाहिँ दोहोरिन्छ पनि, अनि कति कुराहरू चाहिँ यदि प्रभुबाट हो भने कसरी थाहा पाउने, उहाँलाई भन्नु उचित छ कि छैन भनेर उहाँले भन्नुभयो। मैले पनि बिहे गर्नुभन्दा अगाडि, मेरो श्रीमतीसँग बिहे गर्नुभन्दा अगाडि उसलाई पनि मैले पनि नेटमै देखेको हो। अब मेरो पनि वास्तविक अलिकति गवाई तपाईँलाई भनौँ, मलाई पनि जब उसलाई देख्ने बित्तिकै कति कुराहरू चाहिँ म आफै पनि विवाह गर्दिनँ भनेर बसेको मान्छे, तर जब उसलाई देखेपछि मलाई प्रभुले एक प्रकारको त्यो एउटा कन्फर्मेसन जस्तो दिनुभएको थियो। तर मैले चाहिँ होइन भनिकन उहाँले सायद यो प्रश्न सोध्नुको कारण चाहिँ बा मेरो आफ्नै विचार हो कि मेरो कन्सेप्ट हो कि भनेर सोधेको पनि हुनसक्छ। कतिपल्ट हाम्रो सोचाइ जसरी अघि कतिपल्ट हाम्रो सोचाइको कारणले गर्दा हामी फेल खाइरहेको हुन्छौँ। राम्रो प्रश्न गर्नुभएको छ है उहाँले। अनि विशेष गरी चाहिँ यदि तपाईँले सोचे अनुसार त्यसरी अगुवाई दिएको छ, तपाईँले मान्छे भेट्नु भएको छ भने त्यसको कन्फर्मेसनको लागि चाहिँ तपाईँले अझै प्रार्थना गर्नुहोस्। यदि प्रभुबाट हो भने त्यो कुरा दोहोरिन्छ र प्रार्थना सहित तपाईँले उहाँसँग भन्न सक्नुहुन्छ, मलाई चाहिँ प्रभुले यस्तो प्रकारले अगुवाई दिँदै हुनुहुन्छ। मेरो श्रीमतीलाई पनि मैले त्यो प्रकारले भनेको थिएँ, मलाई प्रभुले धेरैपल्ट यो कुरा दोहोऱ्याउनु भयो अनि मलाई यो कुरा भन्नुभयो प्रभुले, त्यो भएको कारणले गर्दा म भन्दैछु तिमीलाई भनेर चाहिँ मैले उसलाई त्यस्तो प्रकारले सोधेको थिएँ। अनि उसले भनिरहेको थियो, यदि प्रभुबाट इच्छा योजना छ भने चाहिँ तपाईँलाई देखाउनु भएको परमेश्वरले मलाई पनि देखाउन सक्नुहुन्छ भनिकन उसले प्रतिक्रिया देखाएको थियो। भने चाहिँ तपाईँ यदि प्रभुमा छ, त्यो प्रश्न प्रभुबाट आएको हो भने अर्थात् त्यो इच्छा त्यो डिजायर प्रभुले दिनुभएको हो भने तपाईँले प्रार्थना गर्नुहोस्, त्यो कुरा प्रभुसँग भन्नुहोस् र प्रार्थना सहित उहाँलाई त्यो कुरा राख्नुहोस्। अनि अझै यदि उहाँले त्यो उयो दिनुभयो प्रतिक्रिया, असल प्रतिक्रिया दिनुभयो अनि अथवा प्रभुबाटै हो रहेछ भने चाहिँ तपाईँले आफ्नो अग्रजहरूसँग आफ्नो परिवारहरूसँग तपाईँले त्यो कुरा राख्न सक्नुहुन्छ। हुन्छ, बाँकी समय हाम्रो गुरुबा दिन चाहन्छु। अझै मभन्दा पनि राम्रो प्रतिक्रिया, मभन्दा नै अनुभवी चाहिँ हाम्रो पास्टर सिमन शाह दाजु हुनुहुन्छ। यो समय दाजुलाई धन्यवाद, मैले जानेको कुरा मैले भनिदिएको छु है त।
हुन्छ, हाम्रो सन्तोष ब्रदरले एकदमै राम्रो कुरा भन्नुभयो। अनि कुरा यस्तो हो कि मैले प्रार्थना गरिराखेको व्यक्ति हाम्रो के अरे केमा, फेसबुकमा कि अनलाइन सङ्गतिमा?
उहाँले चाहिँ अनलाइन सङ्गति, यस्तै अनलाइन सङ्गतिमा चाहिँ भेट भएको हो।
कुन अब कुन अनलाइन, यो अनलाइन सङ्गति कि अरू अनलाइन सङ्गति?
त्यो त थाहा भएन है मलाई, अनलाइन सङ्गति भन्नुभएको छ।
यो हाम्रो अनलाइन सङ्गति हो भने त खुसीको कुरा हो, हामी पनि पछि विवाह भोजमा सामेल हुन पाउँछौँ। ल ओके, पहिलो कुरा सन्तोष ब्रदरले भने जस्तै प्रार्थनामा समय बिताउनुहोस्। आँट गरेर तपाईँ केटा हुनुहुन्छ भने जुन स्त्रीलाई तपाईँले भन्ने आँट गर्नुहोस् है। अनि भनिसकेपछि स्त्रीले के रेस्पोन्स दिनुहुन्छ, या either she is already reserve या अगाडि नै उहाँ कुनै केटालाई मन पराउनुहुन्छ भने त तपाईँको बाटो टुङ्गियो हो, हामी त्योभन्दा बढी जाँदैनौँ। नाइ आमा मलाई त्यही केटी चाहिन्छ, नाइ आमा मलाई त्यही केटी चाहिन्छ भनेर मूर्ख बन्नु हुँदैन। सुन्दै हुनुहुन्छ? सुभाष ब्रदर हाँस्दै हुनुहुन्छ। प्रकाश पौडेल कि कसले गाएको त्यो गीत, त्यसो गर्नु सुहाउँदैन। यदि कुनै व्यक्ति त्यो केटी त्यो स्त्री तपाईँको लागि होइन भने त्योभन्दा अझै उत्तम स्त्री परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। र यदि तपाईँ स्त्री हुनुहुन्छ भने तपाईँको लागि अझै उत्तम पुरुष त परमेश्वरले जुटाउनुहुन्छ है। अनि त्यो कुरा कन्फर्मेसन। अहिलेको तपाईँको दायित्व के हो, जिम्मेवारी के हो? तपाईँले प्रार्थना सहित त्यो व्यक्तिसँग कुरा गर्ने आँट गर्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँको आदरणीय अगुवासँगै राखेर, अहिले त सजिलो छ नि होइन, सजिलो छ, तपाईँले मेसेन्जरमा कुरा गर्नुहोस्, म तपाईँसँग केही महत्त्वपूर्ण कुरा गर्न चाहन्छु, अर्थात् तपाईँले फेस टु फेस गर्नुहुन्न भने भोइस मेसेज छोड्नुहोस् होइन, तर इरिटिङ चाहिँ नबनाउनुहोस् है। त्यो हुन्छ नि पुरा इरिटिङ हुने खालको चाहिँ नबनाउनुहोस्। त्यो भयो भने त्यो तपाईँको पहिलो गाँसमै ढुङ्गा भन्ने जस्तै हुन्छ, त्यो गर्नु हुँदैन। अनि एनी टाइम मेसेज पठाएछ अनि 1 क्विन्टल मेसेज एक दिनमा पठाउनु भयो भने त के हुन्छ, आउट अफ कन्ट्रोल हुन्छ। त्यो भयो भने खतरनाक हुन्छ होइन। र अहिले पनि म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु, गलत होइन, तपाईँले मन पराउनु पाप गर्नु भएको होइन, ठिक छ। परमेश्वरले कुनै न कुनै माध्यमद्वारा त्यो ल्याउनुहुन्छ। अनलाइनमै तपाईँले देख्नुभयो, अनलाइन सङ्गतिमा कुराकानी पनि भयो, नो प्रब्लम, तपाईँले कुरा गर्नुहोस्, बातचित गर्नुहोस्। एकजना इलामको भाइले केही समय अगाडि मलाई मेसेज गर्दै हुन्थ्यो, पास्टर बुवा फेसबुकबाट एकजना गोर्खाको बहिनी साह्रै मन पर्यो मलाई, हामी प्रार्थना गर्दैछौँ कसरी बिहे गर्ने होला, के गर्ने होला। त्यसो भए तपाईँहरू दुईजनै मसँग बात गर्नुहोस्, म त एकजनालाई एकलौटी कुरा त गर्दिनँ, दुईजना मसँग कुनै बेला लाइनमा अनलाइनमा आउनुहोस्, म तपाईँहरूलाई सल्लाह दिन्छु भने। अहिले त्यो भाइले सायद प्रार्थना गर्दै हुनुहुन्छ होला। म त्यही सल्लाह दिन चाहन्छु ब्रदर, प्रार्थना गर्नुहोस्। अनि तपाईँ केटा हुनुहुन्छ भने, केटीलाई मन पराउनुहुन्छ भने तपाईँले साहसका साथ भन्ने कोसिस गर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँले भन्नुहोस् कि केटी आएर मलाई प्रपोज गरिदिन्छ भनेर नसोच्नुहोस् है। यस संसारमा 100मा 90% केटाले नै प्रपोज गर्छ र 5 to 7% मात्रै केटीले केटालाई प्रपोज गर्छ। यो संसारमा के भन्ने, यो सुरुमा आदमलाई सृष्टि गरेको कारणले गर्दा आदम अलि के भन्छ नि जिम्मेवार भन्ने कि या अब त्यो एउटा भूमिकाको हिसाबले, र अर्को कुरा नेचुरली रूपमा प्राकृतिक रूपमा केटी व्यक्तिहरूले कुनै पुरुषलाई के अरे मन पराउनु भयो भने पनि छिटै भनिहाल्ने अवस्था आउँदैन। अनि त्यो चाहिँ भित्री कतिपय लुकेर रहेको कुरा हो, तर चाहिँ केटाहरूले नै त्यो गरिदिएको होस् भनेर उनीहरू चाहन्छन्। यतिमै जाउँ। मलाई विश्वास छ तपाईँले यसको उत्तर पाउनुभएको छ।
यहाँ अर्को क्वेसन छ। मेरो चाहिँ क्वेसन, क्रिस्चियन क्रिस्चियनको विवाह भयो अनि बच्चा नजन्माउनको लागि दुईजना श्रीमान श्रीमतीको सल्लाह अनुसार औषधि सुई जस्तो सामग्रीहरू प्रयोग गर्न मिल्छ या मिल्दैन, बाइबलले के बताउँछ स्पष्ट पारिदिनु होला भन्नु भएको छ।
अब यसमा चाहिँ तपाईँ अब विवाह गरिसक्नुभयो, अब बच्चाको लागि पहिलो कुरा त तपाईँ चाहनुहुन्छ भने जो विवाह गर्ने पुरुष हुनुहुन्छ भने तपाईँ संयमी हुनुहोस् है। म अलि फ्रेङ्कली भनौँ है, 18 जना छौँ। पहिलो कुरा तातै गाउँ जलेर मरिहालौँ, मेरो श्रीमतीलाई म छोड्दै छोड्दिनँ, त्यस्तो कन्सेप्टमा जानु हुँदैन। यसमा संयमता अपनाउनुपर्छ। जस्तै दिदीबहिनीलाई महिनावारी भएको पहिलो हप्तासम्म होइन गर्भ बस्ने सम्भावना धेरै हुन्छ। अनि 20 देखि 22 दिनदेखि अर्को महिनावारी नहुँदासम्मको पिरियडमा गर्भ बस्दैन। तपाईँ 2 हप्ता या 3 हप्ता संयमी भयो भने, र सबभन्दा राम्रो म सल्लाह के दिन चाहन्छु, यदि दाजुभाइको हकमा हो, तपाईँ दाजुभाइ विवाह गर्दै हुनुहुन्छ भने दिदीबहिनीलाई तनाव नदिनुहोस्। दिदीबहिनीलाई सकभर परिवार नियोजनका साधनहरू प्रयोग गर्नको लागि तपाईँले नभन्नुहोस्, बरु दाजुभाइले नै प्रयोग गर्नुहोस्। फर इक्जाम्पल कन्डम भयो होइन, आफै संयम हुनुहोस् होइन। अनि मेरो चाहिँ सल्लाह त्यो छ है, किन भन्दाखेरि मेन्सुरेसन पिरियडमा दिदीबहिनीको रगत बगेको हुन्छ, शरीरमा कमजोर हुनुभएको हुन्छ, धेरै कुराहरू आउँछ। सकभर घरको जिम्मेवार व्यक्ति भएको कारणले गर्दा पहिलो कुरा, पहिलो मेन्सुरेसन भएको पहिलो हप्ता तपाईँ शारीरिक सम्पर्कमा नजानुहोस्। तपाईँ शारीरिक सम्पर्कमा जानुभयो भने राम्रो पनि मानिँदैन, अर्को कुरा चाहिँ फिजिकली रूपमा त्यति राम्रो पनि हुँदैन। त्यसपछि 2 हप्ता तपाईँ संयमी बन्नुहोस् होइन। संयमी बन्न गाह्रो भयो भने तपाईँले दाजुभाइले प्रयोग गर्ने साधनहरू प्रयोग गर्नुहोस्। सकभर म सल्लाह दिन्छु दिदीबहिनीलाई होइन, ठिक छ सल्लाहमा होइन, तपाईँहरू डक्टरको सल्लाह अनुसार जानुहुन्छ भने पनि सङ्गिनी सुई अरू अरू छ कतिवटा कुराहरू बकाइदा त्यसमा समस्या छैन। यसको मतलब तपाईँले कुनै के भन्छ नि, तर तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीको पेटमा गर्भ बसिसक्यो, 3 महिना 1 महिना 2 महिना भयो भने तपाईँले कहिले पनि त्यसलाई क्युरेट गर्ने भन्ने चाहिँ सपनामा पनि देख्नु हुँदैन है। यो चाहिँ ठुलो हत्या हो। तर परिवार नियोजनका साधनहरू यदि श्रीमती स्ट्रङ नै छ भने श्रीमतीले पनि अब स्त्रीले पनि प्रयोग गर्न सक्छ, तर श्रीमती स्ट्रङ हुनुहुन्न, फिजिकली रूपमा हुनुहुन्न भने सकभर दाजुभाइ बुद्धिमानी बन्नुपर्छ, दाजुभाइले प्रयोग गर्दा एकदम राम्रो हो। त्यो चाहिँ एकदम बुझ्नुपर्छ है। तर यो कुरामा के हुन्छ, दुईजनालाई गुड अन्डरस्ट्यान्डिङ हुनुपर्छ र त्योभन्दा पनि ठुलो कुरा एउटा आत्मीय सम्बन्ध निर्माण गर्नुपर्छ। मानौ फर इक्जाम्पल यदि तपाईँहरू आत्मीय हुनुहुन्छ, राम्रो हुनुहुन्छ भने जस्तै श्रीमान श्रीमतीले एकचोटि तपाईँले शारीरिक सम्पर्क गर्यो भने 1 महिनासम्म पनि तपाईँहरू संयमी हुनसक्छ। तर तपाईँ चाहिँ त्यो के भन्छ नि घाइते बाघ जस्तो बन्नु हुँदैन दाजुभाइहरू, विशेष गरी हामी आफै संयमी हुनुपर्छ, दिदीबहिनीहरू पनि। यो दुइटैलाई परमेश्वरले दिनुभएको उपहार हो है, यो पवित्र उपहार हो। बुझ्दै हुनुहुन्छ? हामी जुन समाजमा बसिराखेका छौँ यो अन्धकारमा गर्ने काम मात्र होइन, तर यसलाई व्यवस्थित प्रार्थनासहित हामीले सायद केही समय अगाडि सिकेका थियौँ, जसरी हामीले अरू काम गर्दाखेरि पवित्र आत्माको अगुवाई खोज्छौँ, ओछ्यानमा पनि हामीले पवित्र आत्माको अगुवाई खोज्नुपर्छ। भनेको मतलब प्रार्थनासहित, निरन्तर प्रार्थनासहित एकअर्काको मन भावनाहरू बुझेर यो कुरा चाहिँ हामी जानुपर्छ। र अहिले मात्र होइन, आगामी सेसनहरूमा धेरै कुराहरू हामी सिक्छौँ। अनि तपाईँहरू अविवाहितहरूलाई अनौठो लाग्न सक्छ र तपाईँले मनमा राख्नुहोस्, प्रार्थना गर्नुहोस्।
र जतिजना विवाहितहरू हुनुहुन्छ तपाईँहरूको लागि, यद्यपि मेरो लागि पनि यो एकदम महत्त्वपूर्ण कुरा हो। यो म अनुभवबाट पनि बताउँदैछु। र अर्को कुरा चाहिँ बाइबलले दृष्टिकोण एउटा आत्मीय सम्बन्ध मानौँ, तपाईँ नजिक दिन दिनै भेट्यो भने त्यति मतलब हुँदैन नि, एकअर्काको के हुँदैन नि, होइन? जब तपाईँहरू टाढा हुनुहुन्छ नि, डिस्टेन्समा हुनुहुन्छ, त्यसपछि प्रेम बढेर आउँछ। यो यौनको सवालमा पनि त्यही नै हो। छोराछोरी जन्माउने कुराहरू म सल्लाह दिन्छु है, तपाईँले यदि सबै कुरा ठिक छ भने, सबै कुरा ठिक छ, तपाईँले परिवार म्यानेज गर्न सक्छ, सबै कुरा राम्रो छ भने विवाह गरेको 1 वर्षपछि नै बच्चा जन्माउने मेलो मेसो मिलाउनुहोस्, योजना बनाउनुहोस्। होइन, हामी आर्थिक रूपमा अझै गाह्रो छ, अझै एकअर्कालाई बुझ्न चाहन्छौँ, अझै अर्कामा अन्डरस्ट्यान्डिङ हुन चाहन्छौँ भने 3 देखि 5 वर्षको बिचमा पनि तपाईँले सन्तान जन्माउन सक्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो। तर सबभन्दा ठुलो कुरा के हो? अन्डरस्ट्यान्डिङ है, एकदम अन्डरस्ट्यान्डिङ हुनुपर्छ। सन्तोष ब्रदर।
हाम्रो आदरणीय पास्टर सिमोन सरले एकदमै राम्रो कुराहरूलाई राख्नुभएको छ। अनि लगभग मैले भन्नुपर्ने कुरा, मैले जानेको कुरा पनि त्यही हो, लगभग उहाँले भनिसक्नु भएको छ। कति कुराहरूलाई चाहिँ हामीले आत्मा संयम होइन, अर्को कुरो चाहिँ प्रार्थनामा चाहिँ हामी श्रीमान श्रीमती जानु पर्यो र हामीले परमेश्वरको इच्छा र योजनालाई पनि खोज्नुपर्ने हुन्छ। कतिपल्ट हामी आत्तिन्छौँ, अनि जसरी धेरै मान्छेले चाहिँ अब त्यो गर्भ बसिसकेपछि पछि क्युरेट गर्ने कुरा चाहिँ, यो चाहिँ कुरा चाहिँ बाइबलले हामीलाई अधिकार दिँदैन होइन। त्यो हुनुभन्दा अगाडि, दुर्घटना हुनुभन्दा अगाडि नै हामीले उपाय खोज्नु पर्यो। एउटा कुरा चाहिँ दुःखको कुरा चाहिँ के छ भन्दाखेरि नेपालतिर चाहिँ प्रायः जस्तो दुर्घटना भइसकेपछि उपाय खोज्ने चलन छ होइन। नेपालीहरू चाहिँ प्रायः जस्तो जब हुन्छ ला मैले के गर्ने, अब धेरै जस्तो अहिले समस्या पनि त्यही देखेको छु म। जवान भाइ बहिनी हाम्रो विश्वासी जगतभित्र पनि के देखेँ भन्दाखेरि मैले धेरै दुर्घटना भइसक्छ, त्यो समस्या परिसक्छ, ला मैले के गर्ने, यो ठाउँबाट कसरी उम्किने भनेर त्यसरी खोज्नुहुन्छ। जसले यो प्रश्न गर्नुभयो एकदमै राम्रो प्रश्न गर्नुभयो। कति कुराहरू बाइबलीय तरिकाले हामीले नबुझिरहेको अवस्था हुनसक्छ होला। हामीले कति कुरा सांसारिक तरिकाले बुझिरहेका हुन्छौँ, कति कुरा हामीलाई संसारको कुराहरू पनि चाहिन्छ। तर यो क्युरेट भन्ने कुरा अहिले जसरी सरकारले अधिकार दिइरहेको छ, विभिन्न देशहरूतिर अधिकार दिइरहेको छ, र बाइबलले चाहिँ यसलाई चाहिँ अधिकार दिँदैन। किनभने कसैको गर्भभित्र बच्चा बस्नु भनेको चाहिँ मान्छेको योजना अनुसार होइन, यो चाहिँ परमेश्वरको योजना अनुसार हो। जसरी हामी देख्दछौँ दाउदले भनेको छ, म आमाको गर्भमा अद्भुत रीतिले बनिँदै थिएँ। यो बनिँदै गरेको कुरा चाहिँ तपाईँले देख्नु भएको थियो, म बनिनुभन्दा अगाडि नै तपाईँले मलाई देखिसक्नु भएको थियो भने चाहिँ सबै कुरा बनाउने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुन्छ। त्यो भएको कारणले तपाईँहरूले चाहिँ त्यो क्युरेट गर्ने कुरा चाहिँ नगर्नुहोस्। यदि तपाईँहरूको सरसल्लाह अनुसार तपाईँहरूले कति कुराहरू साधनहरू तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। जसरी हाम्रो आदरणीय पास्टर सिमोन शाहले भन्नुभयो, कस्तो छ तपाईँहरूले एकदमै त्यो कुराहरूलाई चाहिँ संयम साथ, जसरी हामीलाई कोरिन्थीको किताबले पनि भनेको छ, एकअर्काको शरीरको अधिकार, जसरी स्त्रीले चाहिँ पत्नीले चाहिँ आफ्नो शरीरमा अधिकार राख्दिन र त्यसरी नै पतिको शरीरले आफ्नो अधिकार आफूले राख्दैन तर पत्नीले राख्छ भने चाहिँ एकअर्कामा आत्मा संयम तपाईँहरूले प्रार्थना सहित परमेश्वरको इच्छा योजना अनुसार तपाईँहरूले त्यो साधनहरू प्रयोग गर्न सक्नुहुन्छ। यदि गर्भ बसिसक्यो भने चाहिँ तपाईँहरूले त्यसलाई क्युरेट नगर्नु, किनभने त्यो चाहिँ बाइबलले अधिकार पनि होइन भनेर चाहिँ म भन्छु। हाम्रो आदरणीय पास्टर सिमोन शाहले भने चाहिँ हुन्छ। धन्यवाद, तपाईँको उत्तर तपाईँहरूले पाउनुभयो जस्तो लाग्छ। हुन्छ, जय मसीह।
हुन्छ बहिनी फनी पनि अब के अरे घुम्टोभित्र जानुभयो जस्तो छ, मलाई विश्वास छ। अनि तपाईँहरूले एकदमै साहसका साथ प्रश्नहरू सोध्नु भएको छ। केही प्रश्न छ? अन्तिम एउटा प्रश्न लिन्छौँ हामी।
यहाँ एउटा प्रश्न छ गुरुबा। उहाँले यस्तो यस्तो भन्नुभएको छ, म रिलेसनमा छु अनि मेरो साथी पनि क्रिस्चियन हो, म पनि क्रिस्चियन, तर उहाँहरूले चाहिँ क्रिस्चियन जस्तो व्यवहार गर्नुहुन्न। अनि मैले उहाँको निम्ति धेरै प्रार्थना गरेँ, अनि तर उहाँले चाहिँ त्यस्तो अझै पनि त्यस्तो गर्नुहुन्न। त्यसैले म चाहिँ यो जोडी मेरो होइन कि जस्तो लागेको छ। अनि त्यही भएर यो रिलेसनमा म बस्न अब उचित छैन कि जस्तो लाग्छ। अब म के गर्नु भनेर भन्नुभएको छ गुरुबा।
ओके, धन्यवाद फनी बहिनी। तपाईँले जसले प्रश्न सोध्नुभयो नि, मैले अघि पनि भने, तपाईँहरू कुन रिलेसन भन्ने बित्तिकै कुन रिलेसन हो त्यो? जस्ट साथी साथी हो भने जस्ट गुड फ्रेन्डको रूपमा जानुहोस्। अब यदि साँच्चीकै तपाईँ र हामी परमेश्वरका छोराछोरी हौँ भने हाम्रो व्यवहार परिवर्तन हुँदै जानुपर्छ है। कहिले पनि तपाईँले विचार गर्नुहोस्, अनि गोरु र गधासँगै जोडी जोतिन्छ? जोतिँदैन। बाइबलले त यो पनि भनेको छ, सुहाउने एकजना सहयोगी है। उत्पत्ति 2:18 एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। तपाईँ अब सुरुवातमै त्यस्तो छ भने जिन्दगी कसरी चल्ला? असम्भव। तपाईँ जुन लिमिटेसनमा हुनुहुन्थ्यो, एज अ गुड फ्रेन्ड भन्दा अगाडि नबढ्नुहोस्, मेरो सल्लाह। साथीको रूपमा फोनमा बातचित गर्न चटक्कै नछोड्नुहोस् भन्न खोजेको होइन। कोही कोही व्यक्तिहरू फेरि के हुन्छ, मलाई धोका दियो दियो भनेर के अरे के भन्छ नि, डिप्रेसनको समस्या आउन सक्छ। तपाईँ जो व्यक्तिले यो प्रश्न सोध्नु भए तापनि कृपया बिन्ती छ, रिलेसन भन्ने शब्द सम्बन्ध हो। सम्बन्ध भनेको इसाईहरूले असल साथीको रूपमा मात्रै लिनुपर्छ, एज अ गुड फ्रेन्डको रूपमा। म तिम्रो, तिमी त मेरो बुढी त हो, यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन। विवाह अगाडि नै त्यो कसैलाई पनि भन्ने अधिकार हुँदैन परमेश्वरको वचन अनुसार है। म तपाईँलाई उत्साह दिन चाहन्छु। ठिक छ, प्रेमपूर्वक विभिन्न नामले तपाईँले बोलाउन सक्नुहुन्छ, आफ्नो ठाउँमा छ। र यद्यपि यस्तो पनि हामीसँग घटनाहरू छ कि मगनी भइसके विवाह हुन 1 घन्टा अगाडि पनि विवाह क्यान्सल गरेको पनि घटनाहरू छ, बुझ्दै हुनुहुन्छ? त्यसैले विवाह र परिवारमा के सोधिन्छ थाहा छ? के यो स्त्री अर्थात् यो पुरुषको विवाह नहुने कुरामा कोही असहमत हुनुहुन्छ? यस्तो हुनुहुन्छ भने कारणसहित हात उठाउनुहोस् भन्छ विवाह दिनुभन्दा अगाडि है। सुन्नुहोस् है, यदि यो पुरुष र यो स्त्री बीच विवाह नहुनको लागि केही कारणसहित तपाईँ असहमति जनाउनुहुन्छ भने हात उठाउनुहोस्। यदि प्रमाण र कारणसहित त्यहाँ असहमति आयो भने त्यहाँ चाहिँ विवाह क्यान्सल पनि हुनसक्छ। अनि त्यो भएको कारणले गर्दाखेरि कृपया बिन्ती छ, अनि उहाँको व्यवहार सुध्रिँदैन मलाई लाग्छ। तपाईँ दिदीबहिनी भए पनि दाजुभाइ भए पनि जसले तपाईँले प्रश्न उठाउनुभयो धेरै प्रार्थना गर्नुपर्छ। तपाईँले फ्रेङ्कली एकदमै स्पष्ट भन्नुहोस्, सरी माफी चाहन्छु, तपाईँ यस्तो व्यवहार गर्नुहुन्छ भने आइन्दा दिनदेखि म अब तपाईँसँग भविष्यमा विवाह गर्नको लागि होइन, एज अ गुड फ्रेन्डको रूपमा एउटा साथीको रूपमा रहन्छु भन्नुहोस्। त्यो चाहिँ बेस्ट कुरा हो जस्तो लाग्छ है मलाई। सन्तोष ब्रदर घुम्टोभित्र जानुभयो, अब केही छ कि छैन उहाँको? सन्तोष ब्रदर तपाईँ हुनुहुन्छ? छैन भने हामी, तपाईँ केही भन्नुहुन्छ यसको बारेमा?
प्रश्न चाहिँ के छ मैले अलिकति मजाले बुझिनँ, यहाँ फोन आइरहेको थियो, त्यही भएर प्रश्न चाहिँ के हो खासमा चाहिँ?
ल फनी बहिनी तपाईँले दोहोऱ्याइदिनुहोस् त।
प्रश्न यस्तो छ कि दादा, म पहिला उहाँसँग रिलेसनमा थिएँ, अनि उहाँ पनि क्रिस्चियन हो, अनि म पनि क्रिस्चियन, उहाँको फ्यामिली पनि क्रिस्चियन, अनि उहाँको व्यवहार चाहिँ तर क्रिस्चियनको जस्तो छैन। अनि मैले धेरै उसलाई सम्झाएँ अनि प्रार्थना पनि गरेँ, तर उहाँ परिवर्तन हुनु भएन। त्यसैले यो जोडी मेरो लागि होइन कि जस्तो लाग्छ। अनि त्यसलाई मैले अब के गर्ने भनेर, अब मैले त्यसलाई छोड्दा, त्यसै बिचमा रोक्दा के हुन्छ भनेर सोध्नु भएको छ।
ए राम्रो प्रश्न है त, हाम्रो गुरुबाले पनि राम्रै उत्तर दिनुभयो जस्तो लाग्यो मलाई। मेरो चाहिँ अलिकति फोन आएकोले थाहा पाइनँ मैले, त्यो पनि धन्यवाद। एनिवे फेरि पनि प्रश्न राखिदिनु भयो हाम्रो बहिनी फनीलाई धन्यवाद। राम्रो प्रश्न गर्नुभएको छ उहाँले। उहाँ दाजु हुनुहुन्छ, बहिनी हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, मैले अनुभव गरेको कुरा है, धेरै पटक जसले यो प्रश्न गर्नुभयो उहाँलाई पनि म धन्यवाद दिन्छु। र मैले बुझेको कुरा चाहिँ म तपाईँको बिचमा राख्नु गइरहेको छु, अरूले पनि सुन्दै गर्दा राम्रो हुनसक्छ, उहाँलाई मात्र होइन अरूहरूको लागि पनि हुनसक्छ यो। एकजना बहिनी हुनुहुन्थ्यो, मैले एकदमै उहाँलाई यो प्रेमको विषयमा यस्तो कसरी परमेश्वरले दिएको जोडी थाहा पाउने भन्ने विषयमा सिकाइरहेको थिएँ उहाँलाई। अनि सिकाइरहेको थिएँ, तर फलस्वरूप के भन्दा उहाँ लामो समय 1 वर्ष 2 वर्ष हराउनु भयो पछाडि। अनि एकैचोटि पछि उहाँ मसँग मलाई म्यासेज गर्नुभयो, दाइ मलाई त यस्तो समस्या भयो, उहाँ चाहिँ एकदमै विश्वासी हुनुहुन्थ्यो, उहाँको के भन्छ व्यवहारहरू परिवर्तन हुन थाल्यो, यस्तो प्रकारको हुन थाल्यो भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँलाई एकदम राम्रो काउन्सिलिङ गरेँ। अनि त्यो कुराबाट तपाईँ अलग रहनुपर्छ। यदि प्रभुको इच्छा योजना छ भने स्वभाव चाहिँ जहिले पनि असल हुनुपर्छ, किनभने हरेक कुरा चाहिँ हामीले प्रेम सहित आत्मा समेत सहित गर्नुपर्ने हुन्छ। कस्तो व्यवहारहरू परिवर्तन हुन्छ, बिहे नगरी नै अधिकारहरूको कुरा जमाउने कुराहरू गर्दै गर्दा चाहिँ अलिकति बाइबलीय परमेश्वरको योजना अनुसार नहुन सक्छ। अर्को उदाहरण चाहिँ बाइबलले के भन्छ भने प्रेम जिद्दी हुँदैन, अटेरी हुँदैन, ढिप्पी गर्ने हुँदैन, सहनशीलता हुन्छ भन्ने कुरा वचनले सिकाएको छ। यदि प्रभुको इच्छा योजना अनुसार छ भने चाहिँ सबै कुरा असलै हुनुपर्ने हो।
अनि कतिपल्ट चाहिँ त्यो कुराहरूलाई हामी नबुझेकोले गर्दा ए उसलाई मैले पाउने नै हो नि, यस्तो पछि म बिहे गरी सम्झाइहाल्छु नि, म सिकाइहाल्छु नि, मैले भनेको मान्नै पर्छ, उसले मैले भनेको सुन्नै पर्छ भन्ने पनि होइन। तर यदि उस प्रभुबाटको योजना छ भने सबै कुरा असल हुन्छ। बाइबलमा गएर हामी हेर्छौँ इसहाकको उसले कसरी आफ्नो
सायद केही प्रब्लम भए जस्तो छ। सुन्नुहोस्, जसको प्रश्न भए तापनि केही समय तपाईँ किप साइलेन्ट। ओके सन्तोष ब्रदर, सायद कन्टिन्यू गर्नुहोस् ल, सकाउनुहोस्।
हुन्छ, माफ गर्नु होला, यहाँ फोन आयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी हामीले के गर्नुपर्छ, यदि प्रभुको इच्छा योजना, एकजना सिस्टरले पनि मलाई भनिराख्नु भएको थियो, उहाँ पनि राम्रो समयसँग रिलेसनसिपमा बस्नु भएछ, पछि सम्बन्धहरू एकदमै नराम्रो हुँदै गयो, पछि लास्टमा चाहिँ उहाँको चाहिँ के रहेछ, अलरेडी फ्यामिली रहेछ क्या, अलरेडी यो के भन्छ श्रीमती, अलरेडी नानीहरू रहेछ। कतिपल्ट के हुन्छ भने यो परमेश्वरको इच्छा योजना बेगर हामी चाहिँ के गर्छौँ, कसैसँग डिपली एउटा विश्वासी हो भन्ने बित्तिकै हामीले परमेश्वरलाई भन्दा बढ्ता चाहिँ केटा अथवा केटीमाथि विश्वास धेरै गर्छौँ। त्यो भएको कारणले गर्दा लास्टमा गएर दुर्घटना हुनसक्छ। अहिले हाम्रो डेस्टिनेसन चाहिँ के हुन्छ, उसलाई पाउनु मात्र हुन्छ, तर कतिपल्ट चाहिँ त्यो पाउनु मात्र हुन्छ, पाइसके पछाडि लास्टमा समस्या के हुन्छ भन्दाखेरि लास्टमा मिसअन्डरस्ट्यान्डिङको समस्याहरू धेरै नै हुन्छ। अनि हाम्रो गुरुबाले भनेको पनि त्यही कुरा हो। र हामीले बुझ्नुपर्ने चाहिँ के छ भने परमेश्वरबाट छ भने चाहिँ सबै कुरा व्यवहारहरू चाहिँ परिवर्तन हुनुपर्छ। जसरी गलातीको किताबले भन्छ नि, पवित्र आत्माको फलहरू चाहिँ आत्मा संयम, प्रेमका कुराहरू, ती कुरा चाहिँ देखिनुपर्छ। यदि त्यो छैन भने विवाह अगाडिदेखि नै त्यस्तो छ, उसले अधिकार जमाउने यदि गर्नै पर्छ, हुनै पर्छ यदि भन्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरबाट होइन भन्छ। त्यो कुरा चाहिँ डिनाइ गर्नुपर्छ हामीले। अनि अथवा उसले चाहिँ अब मेरो कारणले ऊ डिप्रेसनमा जान्छ यस्तो भन्ने कुरा कतिपल्ट हामी सोच्छौँ। मलाई उसले धेरै मन पराएको थियो बा, मन पराएको एउटा भनाइ पनि छ, जसले मन पराउँछ त्यसले गाली पनि गर्छ भन्ने छ। त्यो अर्कै दृष्टिकोणले हुनसक्छ, कतिले त्यो प्रकारले पनि सोच्छ, त्यो फाल्टै ठाउँमा होला। र म चाहिँ के भन्छु नि, विवाह अगाडि त्यसरी अधिकार जमाउँछ, मेरै हो तिमी, मेरो बाहेक यस्तो भन्ने कुराहरू गर्नु पनि हामीले हुँदैन। त्यो भएको कारणले गर्दाखेरि प्रार्थना गर्नुहोस् तपाईँले। अनि यदि त्यो तपाईँलाई त्यस्तो लाग्दैन, परमेश्वरबाट छैन भन्ने जस्तो लाग्छ भने तपाईँले प्रार्थना सहित बिस्तारै पश्चाताप गर्दै ऊबाट चाहिँ बिस्तारै बिस्तारै टाढो हुनुहोस् भनेर चाहिँ म चाहिँ त्यस प्रकारको सल्लाह दिन्छु। एकैचोटि तपाईँले भन्दै गर्दा उसलाई नराम्रो लाग्न सक्छ, त्यो कारणले गर्दा उसले सुसाइड गर्ला होइन, कति कुराहरू गर्न सक्ला। त्यो भएको कारणले आत्मा संयम, किनभने हामी परमेश्वरलाई पछ्याउने व्यक्तिहरू चाहिँ एकदमै आत्मा संयम, धैर्यतालाई अप्नाउनु पर्ने हुन्छ र उसको लागि हामीले परिवर्तन होस् भनिकन हामीले प्रार्थना पनि गर्न सक्छौँ। ऊ मेरै हुनुपर्छ भन्ने होइन, र परमेश्वरको इच्छा छ भने हुन पनि सक्छ। त्यो अनुसार तपाईँहरूले प्रार्थना पनि गर्नुहोस्, किनभने बाइबलमा भनेको छ कोही परिवर्तन भएको चाहन्छ भने उसको लागि प्रार्थना गर। यदि प्रभुको इच्छा छ भने परिवर्तन पनि हुन सक्ला होइन। यो हामीले अधिकार जज गरिहाल्नुपर्छ भन्ने छैन, तर तपाईँले प्रार्थना गर्नुभयो, प्रभुको इच्छा योजना अनुसार छ भने त्यो मान्छे परिवर्तन भएर तपाईँको हुन पनि सक्छ होइन, मेबी है त, म यो भन्छु। अनि अर्को कुरो चाहिँ हाम्रो गुरुबाले अस्ति नै भन्दै हुन्थ्यो एउटा वचन, उनीहरू चाहिँ हामीबाट थिएनन्, त्यो भएर उनीहरू गए आएनन् फर्केर भने जस्तै यदि परमेश्वरको इच्छा छैन भने तिनीहरू चाहिँ फर्केर आउँदैन। यो कुरा चाहिँ हाम्रो पास्टर बुवाले भन्दा नि अस्ति हाम्रो सङ्गम श्रेष्ठ ब्रदरले भनिराख्नु भएको थियो। भनेपछि उनीहरू हाम्रा हुन् अथवा परमेश्वरको योजना अनुसार हो भने उनीहरू चाहिँ त्यो प्रकारले उनीहरूको व्यवहार नराम्रो बनाइकन जाँदैन। यदि प्रभुको इच्छा योजना अनुसार छ भने उनीहरू हामीसँग आउँछन्। त्यो भएकोले गर्दा तपाईँहरूले प्रार्थना गर्नुहोस् भनेर चाहिँ म चाहिँ भन्छु है त। धन्यवाद।
सन्तोष ब्रदरले भन्दै गर्दा एउटा कुरा म बताइहालौँ ल, तपाईँ दिदीबहिनी या दाजुभाइ जो हुनुहुन्छ, 21st सेन्चुरीमा छौँ है। सुन्नुहोस्, एउटा व्यवहारिक पाटो म बताइहाल्छु। यदि तपाईँ र मसँग दुई चार पैसा छैन, तपाईँ र मसँग अलिकति योग्यता खुबी केही क्वालिफिकेसन छैन भने मान्छेहरूले हेप्न थाल्छ है। अनि यो कुरालाई होइन स्ट्यान्डको रूपमा अगाडि लिनको लागि तपाईँ र हामीमा केही न केही हुनुपर्छ। हुन त यो रुपियाँ पैसा यो योग्यताहरूले सबै कुरा गर्ने होइन, र पनि तपाईँ र म त्यो स्ट्यान्डमा हुनुपर्छ है। जब एकअर्कालाई मन पराउँदै जाँदाखेरि हेपा प्रवृत्ति हुनु हुँदैन। एक प्रकारकालाई अघि दुईटा शब्द चलाए इङ्ग्लिसमा, लभ एन्ड रेस्पेक्ट हुनुपर्छ। त्यो भयो भने एकदमै राम्रो हुन्छ ल। हुन्छ, धन्यवाद। फनी बहिनी केही छ? छैन भने हामी अन्त गर्नुपर्छ।
एउटा छ गुरुबा।
हुन्छ हुन्छ, भन्नुहोस्।
यहाँ यस्तो छ कि म भन्दा सानो उमेरको केटा हुनुहुन्छ, 3 वर्ष कान्छो मभन्दा सानो हुनुहुन्छ, तर उहाँ धेरै आत्मिक हुनुहुन्छ अनि परमेश्वरको हरेक वचनलाई पालना गर्ने व्यक्ति हुनुहुन्छ।
अनि हामी रिलेसनमा छौँ, यदि यो सम्भव होला त भन्नुभएको छ।
यसमा सबैभन्दा ठुलो कुरा दुईटा कुरा याद गर्नुहोस् है। विवाह परमेश्वरको योजना हो, पहिलो कुरा याद गर्नुहोस् है। यदि तपाईँहरू परमेश्वरको योजनामा हुनुहुन्छ भने 3 वर्ष ठुलो कुरो होइन, समस्या हुँदैन। सबभन्दा राम्रो अन्डरस्ट्यान्डिङ, गुड अन्डरस्ट्यान्डिङ हुनपर्छ। दोस्रो कुरा विवाह करार हो। करार तपाईँहरू विवाह बन्धनमा जाँदाखेरि करारको रूपमा बाँधिन्छ। मैले सुरुमै सिकाएको छु है तपाईँहरूलाई विवाह के हो भन्ने बारेमा। पहिलो परमेश्वरको योजना, यदि साँचो रूपमा तपाईँहरू परमेश्वरको योजनामा हुनुहुन्छ, तपाईँहरूको प्रार्थनाको जीवन छ, एकअर्कालाई वास्ता केयर गर्ने कुरा छ, तपाईँको अभिभावकहरू सहमत हुनुहुन्छ, तपाईँको पास्टर अगुवाहरू सहमत हुनुहुन्छ, बुवा आमाहरू सहमत हुनुहुन्छ भने नो प्रब्लम। दोस्रो कुरा अनि यो करार हो, करारको दिनसम्मै तपाईँहरू दुईजना पवित्रतामा रहनपर्छ। त्यो भएको कारणले गर्दाखेरि केही असम्भव समस्या छैन, तर तपाईँहरू एकअर्काको सम्बन्धमा हुनुहुन्छ, बातचित गर्दै हुनुहुन्छ, तर कृपया बिन्ती छ तपाईँको विवाहको दिनसम्मै तपाईँले पवित्र जीवन जिउनपर्छ। हाम्रो बिचमा हाम्रो सन्तोष ब्रदर व्यस्त भएको कारणले गर्दा हुनुहुन्न, सायद यति नै होला होइन फनी बहिनी?
हजुर गुरुभाइ, यति नै हो, छैन अब।
हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद, बहिनी फनीलाई धन्यवाद, हाम्रो सन्तोष ब्रदरलाई पनि धन्यवाद। अझै पनि 13 जना छौँ। आउँदो हप्ता अनि त्यसै गरी बुधबारको क्लासमा हामी यसै गरी एक आपसमा प्रश्नोत्तर कार्यक्रम गर्ने नै छौँ ल। अनि अहिलेको लागि तपाईँहरू सबैजनालाई धन्यवाद, सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।